अनि फर्स्ट सेमिस्टरको फी त तिरेर आउँछौँ, फेरि सेकेन्ड सेमिस्टरको फी तिर्न सक्छौँ सक्दैनौँ हामी आफैले, कि नेपालबाट पैसा मगाउनुपर्छ। अहिले त्यही भाषा पढ्नु, भाषा जान्यो भने फी तिर्न केही गाह्रो छैन, सेभिङ गर्न केही पनि गाह्रो छैन, मजाले पैसा कमाइन्छ, आनन्द जिन्दगी चिलमा जिउने। मार्चमा आउने पनि अब तपाईँहरूको कति छ अहिले, जनवरी, फेब्रुअरी, मार्च, 2 महिना त छ नि त। फेब्रुअरीको लास्टतिर त कोरियामा हुन्छ होइन तिमीहरू सबैजना। अनि म के भन्छु भने तपाईँहरू अब आउँदै हुनुहुन्छ नि, अब तपाईँहरू आउँदै हुनुहुन्छ, अब 2 महिना छ नि, 2 महिना भाषा मात्र पढ्नु क्या, भाषा मात्र, भाषामा। मेरो इङ्ग्लिस राम्रो छैन, त्यही भएर D4मा आउनु लागेको यान त्यान, त्यो चाहिँ गर्दै नगर्नु, त्यो चाहिँ तपाईँको ठुलो गल्ती हुनेछ। यहाँ आएपछि तपाईँलाई रिग्रेट हुनेछ। त्यस्तो गाह्रो छैन 5.5 ल्याउन होइन। मेरो पनि इङ्ग्लिस त्यस्तो राम्रो होइन, मलाई पनि बेसिक बेसिक आउँछ, मलाई त्यस्तो राम्रो पनि आउँदैन। सकेसम्म D2मै आउनु होइन। तपाईँको यदि जिपिए पुगेको छैन भने त D4मै आउनु, यदि जिपिए पुगेको छ भने चाहिँ D2मा आउनु क्या। D2मा आएर चाहिँ तपाईँको युनि भनेको 2 दिन 3 दिन हुन्छ। आइएल्स भन्ने कुरा यत्तिकै पास हुन्छ है। अब कतिजनाले चाहिँ आइएल्स चाहिँ मलाई त आउँदैन, अनि त्यही भएर म त मेरो जिपिए पुगेर पनि D4मा आउन लागेको यान त्यान भन्नुहुन्छ नि, त्यो चाहिँ नगर्नु क्या। यदि तपाईँको जिपिए छ, पुगिरहेको छ D2लाई नै भने होइन, D4मा नआउनु क्या। D4मा आएर चाहिँ हल्का दुःख हुन्छ।
Scurry faster, chasing shadowed lifelines. Moonlight hits the metal chrome.
Hey fam, welcome back to my channel. Wow, भर्खरसम्म यहाँ लभली हिउँ परिरहेको थियो, हिउँ पनि सकिसकेछ अलमोस्ट। बवाल हिउँ परिरहेको थियो भर्खरैसम्म। एज you can C, अझै पनि थोरै थोरै परिरहेको छ। Here in back side यो गाडीमा हिउँ परेर पनि यस्तो वाउ कस्तो लभली देखिरहेको छ। आहाहाहा। हुन्छ नि, वाउ वाउ वाउ। यसपालि पोहोर हेरिएको थियो, नेपालबाट आएको बित्तिकै हल्का हिउँ परिरहेको थियो, हल्का भन्दा पनि परेको थियो खत्रै। अनि बल्ल यता पनि फेरि सुरु भयो हिउँ पर्न यो सेजोङसी भन्ने सिटीमा। मेरो चाहिँ यो सेजोङसी भन्ने सिटी हो। कतिजनाले होइन अब भिडियोहरू हाल्छु, कहाँ हो तपाईँको कलेज, कता हो, युनिभर्सिटीको नाम के हो, ह्यान त्यान भनिरहेको हुन्छन्। मेरो युनिभर्सिटीको नाम चाहिँ Korea University of Media Arts हो, अनि यो चाहिँ सेजोङसी सिटीमा पर्दछ। सो या, जे होस् आज हिउँ परिरहेको रहेछ, सुतेर बसिरहेको थिएँ रुममा, अनि एकछिन आयो। अघि अघि त कस्तो ठुलो परिरहेको थियो, बाहिरै निस्किन न गाह्रो पर्ने के, बाहिरै निस्किन गाह्रो पर्ने तरिकाले हिउँ परिरहेको थियो। अहिले त ठिक छ, अहिले थोरै थोरै आएछ, त्यही भएर एकैछिन बाहिरतिर आएँ। ए वाउ, लभली तरिकाले हिउँ परेछ। गाडीमा हेर्नु न, गाडीमा गाडी नै हिउँ, गाडी देखिरहेको छैन क्या, पुरै गाडी छोपिएको छ हिउँले। मार्दैन होला है, केही लेखौँ कि के हो है? RMAN, Arman. ल एकछिन यसो घुमौँ बाहिरतिर, यसो फ्रेस हौँ। म त आजकल के भएको यार, रुममा सुतेरै मेरो दिनहरू गइरहेको छ यार गाइजहरू, यस्तै छ होइन। यो विन्टर भ्याकेसनमा चाहिँ म अहिले अब के भन्छु भने नि तपाईँहरूलाई, अब कतिजना त कोरिया आउने सोचमा हुनुहुन्छ, कतिजनाले एप्लाई गरेर बसिरहनु भएको होला होइन। यो विन्टरमा चाहिँ कोरियामा काम पाउन अति नै गाह्रो रहेछ। विन्टरमा चाहिँ हुन्छ नि लाइक केहीमा पनि काम नपाउँदो रहेछ क्या, रेस्टुरेन्टमा भयो यताउता धेरै कम हुन्छ क्या। अब पुरै चिसो भइसक्यो। कस्तो हुन्छ भने कोरियामा चाहिँ अब यो विन्टर भएपछि मान्छेहरू बाहिर ननिस्किने, अनि लाइक सबै बिजनेसहरू डाउन हुँदो रहेछ क्या। जे कुरामा पनि अब कुनै एउटा कम्पनीमा 100जना मान्छे लाउँथ्यो भने 50% कर्मचारी चाहिँ घट्दो रहेछ क्या विन्टरमा चाहिँ, त्यस्तो हुँदो रहेछ। लभली है, वाउ, मजा आइरहेछ, मजा आइरहेछ घुम्नलाई होइन। अब नेपालमा त मेरो घर त ओखलढुङ्गातिर हो, त्यता त हिउँ पर्दैन। आ छि छि छि, आ छि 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 छि, आ छि छि छि, वाउ लभली यार, लभली। पुरै जङ्गलहरू पनि खडेरी लगाएको छ, किनभने यो समय भनेको रुखहरूको पात झर्ने समय हो, अनि हिउँ पर्ने समय हो। मजा आएगा गाइज, मजा आएगा। सरर एकछिन आएको बाहिरतिर, चिसो छ, चिसो छ। आछु खुट्टा काट्यो खुट्टा। आहा, मजा आउँछ गाइज, मजा आउँछ है। हिउँ परिरहेको छ अझै पनि दामी तरिकाले होइन। Hey fam, welcome back to my channel. Wow, भर्खरसम्म यहाँ लभली हिउँ परिरहेको थियो, हिउँ पनि सकिसकेछ अलमोस्ट। बवाल हिउँ परिरहेको थियो भर्खरैसम्म। एज you can C, अझै पनि थोरै थोरै परिरहेको छ। Here in back side यो गाडीमा हिउँ परेर पनि यस्तो वाउ, कस्तो लभली देखिरहेको छ। आहाहाहा, हुन्छ नि, वाउ वाउ वाउ। यसपालि पोहोर हेरिएको थियो, नेपालबाट आएको बित्तिकै हल्का हिउँ परिरहेको थियो, हल्का भन्दा पनि परेको थियो खत्रै। अनि बल्ल यता पनि फेरि सुरु भयो हिउँ पर्न यो सेजोङसी भन्ने सिटीमा। मेरो चाहिँ यो सेजोङसी भन्ने सिटी हो। कतिजनाले होइन अब भिडियोहरू हाल्छु, कहाँ हो तपाईँको कलेज, कता हो, युनिभर्सिटीको नाम के हो, यहाँ त्यहाँ भनिरहेको हुन्छन्। मेरो युनिभर्सिटीको नाम चाहिँ Korea University of Media Arts हो, अनि यो चाहिँ सेजोङसी सिटीमा पर्दछ। सो या, जे होस्, आज हिउँ परिरहेको रहेछ, सुतेर बसिरहेको थिएँ रुममा, अनि एकछिन आयो। अघि अघि त कस्तो ठुलो परिरहेको थियो, बाहिरै निस्किन न गाह्रो पर्ने के, बाहिरै निस्किन गाह्रो पर्ने तरिकाले हिउँ परिरहेको थियो। अहिले त ठिक छ, अहिले थोरै थोरै आएछ, त्यही भएर एकैछिन बाहिरतिर आएँ। ए वाउ, लभली तरिकाले हिउँ परेछ। गाडीमा हेर्नु न, गाडीमा गाडी नै हिउँ, गाडी देखिरहेको छैन क्या, पुरै गाडी छोपिएको छ हिउँले। मार्दैन होला है, केही लेखौँ कि के हो है? RMAN, Arman. ल एकछिन यसो घुमौँ बाहिरतिर, यसो फ्रेस हौँ। म त आजकल के भएको यार, रुममा सुतेरै मेरो दिनहरू गइरहेको छ यार गाइजहरू, यस्तै छ होइन। यो विन्टर भ्याकेसनमा चाहिँ म अहिले अब के भन्छु भने नि तपाईँहरूलाई, अब कतिजना त कोरिया आउने सोचमा हुनुहुन्छ, कतिजनाले एप्लाई गरेर बसिरहनु भएको होला होइन। यो विन्टरमा चाहिँ कोरियामा काम पाउन अति नै गाह्रो रहेछ। विन्टरमा चाहिँ हुन्छ नि लाइक केहीमा पनि काम नपाउँदो रहेछ क्या, रेस्टुरेन्टमा भयो यताउता धेरै कम हुन्छ क्या। अब पुरै चिसो भइसक्यो। कस्तो हुन्छ भने कोरियामा चाहिँ अब यो विन्टर भएपछि मान्छेहरू बाहिर ननिस्किने, अनि लाइक सबै बिजनेसहरू डाउन हुँदो रहेछ क्या। जे कुरामा पनि अब कुनै एउटा कम्पनीमा 100जना मान्छे लाउँथ्यो भने 50% कर्मचारी चाहिँ घट्दो रहेछ क्या विन्टरमा चाहिँ, त्यस्तो हुँदो रहेछ। लभली है, वाउ, मजा आइरहेछ, मजा आइरहेछ घुम्नलाई होइन। अब नेपालमा त मेरो घर त ओखलढुङ्गातिर हो, त्यता त हिउँ पर्दैन। आ छि छि छि, आ छि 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 छि, आ छि छि छि, वाउ लभली यार, लभली। पुरै जङ्गलहरू पनि खडेरी लगाएको छ, किनभने यो समय भनेको रुखहरूको पात झर्ने समय हो, अनि हिउँ पर्ने समय हो। मजा आएगा गाइज, मजा आएगा। सरर एकछिन आएको बाहिरतिर, चिसो छ, चिसो छ। आछु खुट्टा काट्यो खुट्टा। मजा आउँछ गाइज, मजा आउँछ है। हिउँ परिरहेको छ अझै पनि दामी तरिकाले होइन। आछु आमामा खुट्टा काट्यो मेरो हिउँमा। वाउ, अब हिउँ पर्छ भनिरहेको छ, एक दुई दिन चाहिँ मजाले हिउँ पर्छ भनिरहेको छ। अब तपाईँहरू नि अब मार्च इन्टेकमा जति आउँदै हुनुहुन्छ नि, तपाईँहरूले पनि हिउँ चाहिँ देख्न पाउनुहुन्छ है। अलमोस्ट सकिँदै गरेको हुन्छ, इन्डिङ हुँदै गरिरहेको हुन्छ, जे होस् हिउँ चाहिँ पाउँछु अलिक हेर्नलाई। त्यही त हो नि, अब कतिजनाको त यो हिउँ खेल्ने, हिउँमा रमाइलो गर्ने सपनै हुन्छ नि त मान्छेहरूको। वाह लभली यार, लभली। छु छु छु। कस्तो मजाले हिउँ परेको है, एकैछिन परेको, लगभग 1 घन्टा जति परेको होला, पुरै हिउँ परेर कस्तो भएको छ। आहा। छु, छु, छु। पहिला म नेपाल हुँदाखेरि हिउँ खेल्न पाए नि हुन्थ्यो, हिउँ हेर्न पाए नि हुन्थ्यो, गजब कति मजा आउँथ्यो होला। यस्तो म हिउँहरू भिडियोमा देख्दा नि पत्याउँदिनँ थिएँ क्या, ल यो त साँच्चीकै हिउँ परेकै हो त होइन, मलाई विश्वासै लाग्दैन थियो नि त। अहिले त ओ मजा आएगा, मजा आएगा। छु, छु।
भागौँ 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 भागौँ। मलाई हिउँ खेल्न चाहिँ मजा लाग्छ है। आछि, कस्तो चिसो हावा आएको यार। चिसो हावा। हात कक्रिने भयो यार। पन्जा ल्याएर आउनु पर्ने रहेछ, पन्जा ल्याउनै बिर्सेँ मैले फेरि त्यही माथि। Wow, lovely. ओइ, कहाँ गएको? भिडियो बनाउँदैछु यहाँ, हेर्न, यहाँ युट्युबर हो नि त। अनि यहाँ हेर, यहाँ कहाँ हिँडेको त? काममा? यस्तो हिउँ परेको बेलामा काममा जान्छ? ओइ, काममा मलाई पनि बुझ्दैन, तेरो साउलाई चाहिएछ भने। भन्दै साउलाई, म पागल भइसकेँ। यहाँ हिउँ खेलिरहेको छु। यहाँ साथी काममा जाँदै रहेछ। अब कोही काममा जान्छ, कोही कहाँ, कोही कहाँ। यस्तै त हो नि जिन्दगी भनेको, होइन? कोही काममा जानुपर्छ, कोही। मेरो त अब यस्तै छ, कामसाम अलिक गरिन्छ, कमाइराखेको नि छ। छु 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 छु। हा हा हा, चिसोमा हिउँ खेल्दै। ओहो। आहा, यतातिर यतातिर राम्ररी काम गरेर आइज है। बेलुका आउँदाखेरि मेक्जु लिएर आइज है। छ साँच्ची? गएर खाइदिउँ तँलाई। तेरो काम कति बजीदेखि हो? ल, राम्रो, भरे बेलुका आइज है, एउटा लिएर आइज ल। ल। हिउँ खेल्न यस्तो मजा आउँछ। मेरो नाम लेख्छु म। AR याम ए यान अरमान। हल्का सिनेमेटिकमा हालिदिउँ न त। सर। आछु ला, चिसो भयो यार, ला चिसो भयो यार, अति चिसो भयो यार। आछु, हातै हातै गयो। मजा आएगा गाइस, मजा आएगा। आछु छु, दामी मजा आयो, दामी मजा आयो। मेरो प्यान्ट त पुरै भिजिसक्यो। ए, रुखहरू पनि कस्तो लभली देखिरहेको छ, अति नै मजाले बबाल तरिकाले रुखहरू चाहिँ पुरै हुन्छ नि हिउँले लतरम्म भयो। यो हेर न, यो हात यस्तो कक्रियो यार मेरो, एकैछिनमा हात कक्रियो। So yeah, hope you guys like the video. So like गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हुन्छ नि, जसले गर्दा चाहिँ मलाई हल्का मोटिभेट मिल्छ, मलाई मजा लाग्छ। वाउ, मेरो पनि कोही भ्युवर्सहरू छ है, कोही पनि मलाई पनि कोही माया गर्ने छ है जस्तो मलाई फिल हुन्छ। सो होइन, कमेन्ट गर्नु होला, नबुझेको कुराहरू सोध्नु होला, होइन। अनि कतिजनाले चाहिँ मलाई के के भनिरहेको हुन्छ भने, होइन ब्रो, के हो, हामी अब आउँछौँ होइन, आउन त आउँछौँ, अनि फर्स्ट सेमिस्टरको फी त तिरेर आउँछौँ, फेरि सेकेन्ड सेमिस्टरको फी तिर्न सक्छौँ सक्दैनौँ हामी आफैले, कि नेपालबाट पैसा मगाउनुपर्छ यान त्यान भन्नुहुन्छ। त्यो चाहिँ अब तपाईँमा डिपेन्ड हुन्छ होइन। खासै घरबाट मगाउनु पर्ने त्यस्तो अवस्था त आउँदैन, तर यहाँ आएपछि थाहा हुन्छ, हल्का गाह्रो त हुन्छ, तर त्यस्तो फी नै त नेपालबाटै मगाउनु पर्ने त्यस्तो सिचुएसन चाहिँ नआउला, त्यहाँसम्म आउँदैन, आफैले गर्न सकिन्छ है। फी चाहिँ आफैले तिर्न सकिन्छ, जे होस् 2-3 लाख हुन्छ फी, आफैले गरेर कमाउन सकिन्छ। त्यो चाहिँ 6 महिनामा, 2 महिना जतिमा एआरसी कार्ड आउँछ। त्यसपछि भाषा चाहिँ पढेर आउनु, भाषा चाहिँ मजाले पढेर आउनु, रट्टा हानेर आउनु भाषा चाहिँ। हाम्रो पनि भाषा कम छ, म पनि स्टिल भाषा पढिरहेको हुन्छु।
होइन। भाषा कसैको पनि बेटर हुँदैन, अर्काको देशको भाषा हो, सजिलो हुँदैन। सो हामीले चाहिँ आफ्नो मिहिनेत गर्नुपर्छ, भाषामा चाहिँ एकदमै लगाव दिनु। आइएल्स भन्ने कुरा यत्तिकै पास हुन्छ है। अब कतिजनाले चाहिँ आइएल्स चाहिँ मलाई त आउँदैन, अनि त्यही भएर म त मेरो जिपिए पुगेर पनि D4मा आउन लागेको यान त्यान भन्नुहुन्छ नि, त्यो चाहिँ नगर्नु क्या। यदि तपाईँको जिपिए छ, पुगिरहेको छ D2लाई नै भने होइन, D4मा नआउनु क्या। D4मा आएर चाहिँ हल्का दुःख हुन्छ, किनभने 6 महिनासम्म काम गर्न पाउँदैन। एउटा कुरा भनेको 6 महिनासम्म काम गर्न पाउँदैन D4मा आउनेले। अनि भनेको तपाईँहरूको D4मा आएपछि चाहिँ 6 दिन युनि, 6 दिन नभनौँ 5 दिन, 2 दिन त विकेन्ड हुन्छ यहाँको। नेपालको शनिबार भने जस्तो कोरियामा चाहिँ शनिबार र आइतबार भनेको विकेन्ड हुन्छ होइन। 5 दिन युनि हुन्छ धेरै जसोको, नत्र 4 दिन मिनिमम पनि हुन्छ है। त्यही भएर चाहिँ सकेसम्म D2मै आउनु होइन। तपाईँको यदि जिपिए पुगेको छैन भने त D4मै आउनु, यदि जिपिए पुगेको छ भने चाहिँ D2मा आउनु क्या। D2मा आएर चाहिँ तपाईँको युनि भनेको 2 दिन 3 दिन हुन्छ क्या। अनि अब कुनै कुनै युनिभर्सिटी हुन्छ हल्का धेरै दिन हुने, तर पछि गएर एक्कासी घटिदिन्छ क्या, अर्को सेमिस्टरमा चाहिँ मजाले घटेर सरल हुन्छ होइन। अनि धेरै जसोको चाहिँ 1 दिन 2 दिन 3 दिनसम्म हुन्छ म्याक्सिमम् भयो होइन। सो अनि म चाहिँ D2मै आउनु भन्छु, जिपिए पुगेको छ भने आइएल्स बरु अलिकति मिहिनेत गर्नु, त्यस्तो गाह्रो छैन 5.5 ल्याउन होइन। मेरो पनि इङ्ग्लिस त्यस्तो राम्रो होइन, मलाई पनि बेसिक बेसिक आउँछ, मलाई त्यस्तो राम्रो पनि आउँदैन होइन। 5.5 ल्याउन केही पनि गाह्रो छैन, त्यही भएर डराउनु पर्दैन। मेरो इङ्ग्लिस राम्रो छैन, त्यही भएर D4मा आउनु लागेको यान त्यान, त्यो चाहिँ गर्दै नगर्नु, त्यो चाहिँ तपाईँको ठुलो गल्ती हुनेछ, यहाँ आएपछि तपाईँलाई रिग्रेट हुनेछ। अनि भाषा भनेको चाहिँ त्यस्तै हो, भाषा चाहिँ मजाले पढ्नु क्या, मजाले मिहिनेत गर्नु पऱ्यो। 5-6 महिना क्या, 5-6 महिना भाषा पढ्नु। अब तपाईँ अब मार्च इन्टेकमा आउनेको त अब हुन लागिसक्यो होला अलमोस्ट होइन, सबै प्रोसेस भइसक्यो होला, भिसा लजमेन्ट भयो होला, के के भयो होला होइन, हुन्छ नि, भइसक्यो होला। तर अब मार्चमा आउने पनि अब तपाईँहरूको कति छ अहिले, जनवरी फेब्रुअरी मार्च 2 महिना त छ नि त। फेब्रुअरीको लास्टतिर त कोरियामा हुन्छ होइन तिमीहरू सबैजना। अनि म के भन्छु भने तपाईँहरू अब आउँदै हुनुहुन्छ नि, अब तपाईँहरू आउँदै हुनुहुन्छ, अब 2 महिना छ नि, 2 महिना भाषा मात्र पढ्नु क्या, भाषा मात्र, भाषामा मात्र ध्यान दिनु क्या, भाषामै मात्र ध्यान दिनु होइन। अनि त्यसपछि चाहिँ अनि अर्को भनेको चाहिँ के हुन्छ भने अब अर्को इन्टेकमा जतिजना आउँदै हुनुहुन्छ नि, अर्को इन्टेक भन्नाले सेप्टेम्बर इन्टेकमा अहिलेदेखि भाषा पढ्नु, अहिलेदेखि भाषा पढ्नु। भाषा जान्यो भने फी तिर्न केही गाह्रो छैन, सेभिङ गर्न केही पनि गाह्रो छैन, मजाले पैसा कमाइन्छ, आनन्द जिन्दगी चिलमा जिउने हो होइन। पैसा कमाइन्छ, ढुक्कले कमाइन्छ, लेगल्ली काम गर्ने हो, वर्क पर्मिट बनाएर मस्त काम गर्ने है त, त्यही भन्न चाहन्छु। अनि त्यसपछि यस्तै हो, म चाहिँ आछि कस्तो चिसो भएको कि मेरो हात कक्रिसक्यो यार। आ छु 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 छु, स्नो देख्न सक्नुहुन्छ यतातिर स्नो पुरै होइन, सर आनन्द छ नि। आ छु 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 छु। अब एकछिन हेरौँ, सर घुमौँ है एकछिन के के रहेछ। यतातिर स्नो देख्न सक्नुहुन्छ, वाउ लभली स्नो है, लभली स्नो परिरहेछ है। अनि यतातिर त अति नै अति नै बवाल, पुरै हिउँै हो, गाह्रो छ। ए हिउँ खेल्दा खेल्दा यस्तै भएछ, यी पुरै लुत्रुक्कै भएछ। आछि त्यत खुट्टा सुट्टा कक्रेर मर्नै लागिसक्यो म त, खुट्टा सुट्टा सब कक्रेर झमझमे भए। आछु अति जाडो यार। आछु कक्रिएँ म त, एकैछिन घुमेर आएको सर कक्रिएँ। प्यान्ट पनि यस्तो छ फेरि, टाउकोदेखि खुट्टासम्म पुग्ने प्यान्ट छ, अनि कहाँ कम्मरदेखि तल लाउँदाखेरि कहाँ पुग्छ त, कहाँ पुग्छ पुग्छ। यहाँ यतातिर पनि हिउँ पर्ने नत्र सो त्यही हो, आज यसो हिउँ परेको, अनि यसो बाहिर निक्लेको भिडियो, अरू त केही होइन। Thanks for watching. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट। झन्डै हात चेपिदिएको यार, कस्तो रहेछ यो वडा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, अनि पुरानो हुनुहुन्छ भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला। कस्तो लाग्छ अरुणको भिडियोहरू comment down below guys. So enjoy होइन। आजको भ्लग अलिकति राम्रै भयो होला, थोरै देखाएँ, त्यस्तो धेरै त देखाउन पाएन, हल्का इन्फर्मेटिभ भिडियो पनि भयो।
होइन, स्नो पनि खेल्यो। स्नो बन्द भयो, पुरै बन्द भयो। भिडियो बनाउनु लागेको, स्नो बन्द भयो, सक्यो। भोलि पर्सि फेरि आउँछ भिडियो। यहीँ रहेछ स्नो त। स्नो त यता पो आएछ। म उता स्नो खेल्न गएको, स्नो त यता पो आएर बसेछ। Thanks for watching. Bye bye guys, love you.